नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज पनि यहाँहरू समक्ष एउटा कविता वाचन गर्न लागेकी छु। यस कविताका रचनाकार हुनुहुन्छ आदरणीय कविवर कृष्णप्रसाद पोखरेलज्यू। कविताको शीर्षक रहेको छ कवि शिरोमणिप्रति। यो स्रग्धरा छन्दमा रचना गरिएको छ। कविता यसरी सुरु हुन्छ। अर्घौंको शैल उच्च, सुरभिमय सफा, दृश्य शोभा विशाल। माछापुच्छ्रे सुनौला, रमणीय सुषमा, देखिने त्यो कमाल। यस्तो सौन्दर्यताले कवि मन नखिची बस्न को सक्छ साथ। माटोको मर्म बुझ्ने प्रकृति प्रिय त्यहाँ जन्मिए लेखनाथ। ज्योत्स्ना फैलाई सारा सब असल बनुन् भावना भित्र एउटा। अर्तीको बोट उम्र्यो तरुमय तपसी स्वाठमाथि चपेटा। सोचाइ उच्च पारी कटुमय पिजरा फोर्न लम्काऊ हात। धिक्कारी दैवलाई नबस भनिदिए हे कवि लेखनाथ। भाषाको फुलबारी जलबिनु नबनोस् ओइलिँदै पात झर्ने। चल्दा पाश्चात्य हावा विचलित नबनोस् आत्तिँदै बग्नु पर्ने। हाम्रो यो फुलबारी प्रकृति र पसिना भित्र छन् राष्ट्रभाव। माया सद्भावनाले सब जनमनमा भित्र छन् आत्मसाथ। हाम्रो आस्था भिजेको सिपसँग श्रममा भन्न पाऔँ सबैले।